अलि यसपालि आँप कम भएको कारणले पनि हजुरको है, हामीसँग यत्रो लगभग लगभग समथिङ 14,000 बुटा छ, त्यसमा हजुर 30% आँप छ होइन। आँप भने जस्तो भएन तपाईँको होइन। त्यस कारणले गर्दा पनि हाम्रो यहाँ रेट 700 हुन भएको। आँप पुरैमा राम्रो उत्पादन भएको भए त रेट चाहिँ अलिक कमै हुन्थ्यो होइन। अलि त्यस कारणले पनि रेट ज्यादा भएको हजुरको। अब हाम्रो यहाँ मात्र होइन कि इन्डियामा पनि महँगो छ तपाईँको। इन्डियामा पनि दसैँ 100 रुपियाँ 12 केजी छ होइन। यहाँ पनि त्यही हो हजुरको। त्यो उत्पादन कम भएको कारणले गर्दा आँपको रेट चाहिँ ज्यादा भएको हजुरको।
प्रकाशजी, खासमा हामी यो राधेपुर यो आँप बगानमा चाहिँ छौँ।
हजुर।
तपाईँले गत सालको अथवा त्योभन्दा पहिला सालको जुन चाहिँ बिक्री थियो त्यो र अहिलेकोमा चाहिँ के फरक पाउनु भएको छ खासमा चाहिँ?
हजुर। पहिला के हुन्थ्यो भन्दा चाहिँ हजुरको माल ज्यादा हुन्थ्यो हुन त होइन, तपाईँ भने जस्तो रेट पाइन्थेन होइन। अब पोहोर साल पनि त्यस्तै भयो, परार साल पनि त्यस्तै भयो। अब इन्डियादेखि माल आइसकेपछि यहाँ त अब माल त फालाफाल हुने भयो, अनि माल त कटाउनु पऱ्यो, सडेर जान्छ, नोक्सान भएर जान्छ हजुरको। अनि अब सस्तोमा मूल्यमा बेच्नु पऱ्यो। अब यो साल अब इन्डियादेखि माल आउनु पाएको छैन, अनि त्यसैले चाहिँ रेट चाहिँ
अहिले कतिमा बेचिराख्नु भएको छ तपाईँहरूले?
हामीले चाहिँ दसरी 700,
दसैँ 700 रुपियाँ नम्बरमा बेचिराख्नु भएको छ होइन?
हजुर दसरी 700 बेच्यौँ हजुर, मालदा 500 बेच्यौँ।
ए
अब त्यही मालदा पनि हजुरको 700 नै हो अहिले, बम्बई चाहिँ 500 बेच्यो हजुरले हामीले।
ए अहिले र पहिलेमा हाराहारी अब पोहोर साल तपाईँले हाराहारी 400-500 रुपियाँ नम्बरको हिसाबले चाहिँ बेच्नुभयो दसैँ होइन?
हजुर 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 700।
अहिले चाहिँ 700 रुपियाँमा चाहिँ रेट मूल्यमा चाहिँ अब यो दुईवटा, यसलाई एउटा दुईवटा एङ्गलबाट हेर्ने गरिन्छ। एउटा उपभोक्ताको हिसाबले उपभोक्ता महँगोमा पऱ्यो भन्ने होला, तर हामी उत्पादनसँग जोडिन्छ रेटको कुरा फेरि गर्न बित्तिकै।
हजुर हजुर
यसपटक चाहिँ आँप तपाईँले हेर्दाखेरि यो तपाईँहरूको आँप बगानमै हामी छौँ, यो सर हेर्ने हो भने चाहिँ पोहोर सालको तुलनामा एकदम कम देखिन्छ रुखहरूमा आँप पनि, र सानो सानो छ, ठुल्ठुलो आँपहरू हुन्थ्यो पोहोर साल चाहिँ, अहिले सानो सानो पनि आँप देखिन्छ।
हजुर धेरै धेरै कम हजुर। हजुर हजुर। यहाँको यहाँ मान्छेहरू आउने मान्छेहरूलाई चाहिँ राम्रो राम्रो आँप लगिराख्नुपर्छ, तर भने जस्तो पहिला पोहोर साल जस्तो भने जस्तो सप्रेको ठुल्ठुलो आँप त छैन, तर त्यही पनि बेच्ने मान्छेलाई चाहिँ त्यो राम्रै लगिराख्नु भएको छ हजुरको।
जो छ यसपटक चाहिँ साँच्चै एउटा महसुस भइरहेछ होइन, यो भन्सार नियमनको प्रभाव हो नि, तपाईँलाई के लाग्छ यो चाहिँ?
हजुर
हामीले पटक पटक यो खासमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले अब उद्योगिक व्यवसायहरू छात्र संस्थाले भन्सार नियमन गर्नु पर्यो चाहिँ तपाईँको यहाँ चाहिँ खरिद गर्नेहरूलाई चाहिँ जसरी पोकाका पोका तपाईँको दसौँ हजारको पाँचौँ हजारको होइन अथवा हजारौँ हजारको चाहिँ सामानहरू पारीबाट ल्याउने गरिन्छ, त्यसलाई चाहिँ नियमन गर्नु पर्यो भनेर हामीले उठाइरहेको थियौँ।
हजुर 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 हजुर
यसपटक चाहिँ साँच्चै सरकारले सुन्यो र देशभरिमै यो चाहिँ भन्सार नियमन गरेर चाहिँ 100 रुपियाँभन्दा माथिको सामान खरिद गर्नलाई चाहिँ लगभग रोक दिएको अवस्था छ होइन?
हजुर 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 हजुर।
यसले यसैको प्रभाव हो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
अनि अहिलेको सरकारले चाहिँ धेरै हामी विशेष गरी हामी किसानहरूलाई चाहिँ धेरै राहत भएको छ क्या। किन भन्दाखेरि हामीले यत्रो मिहिनेत गरेर यत्रो लगानी गरेर तपाईँ हाम्रो मालले समय सही मूल्य नपाएपछि त हाम्रो माल त त्यसै खेर जाने भयो नि त, हो किन हो नि त।
हो,
अनि माल बाहिरदेखि आएको छैन, हामीले मिहिनेत गरे अनुसार रेट पनि त पाएको छौँ होइन। सरकारले चाहिँ एकदम ठुलो धेरै राम्रो गरेको, हाम्रो विशेष गरी हामी कृषकहरूलाई चाहिँ राम्रो गरेको हजुरको।
ठिक छ। अब यो दुईवटा कुरा हेर्नुपर्छ। अब पारीको मूल्य त अब यतातिर चाहिँ अब नेपालमा ठुलो खपत हुन्थ्यो इन्डियन माल चाहिँ अथवा आँप चाहिँ, त्यो अहिले बन्द भएको कारणले पाली एकदमै सस्तो होला पनि होइन, अथवा इन्डियामा चाहिँ रुपेडियाको आसपास क्षेत्रमा चाहिँ आँपको मूल्य त एकदमै सस्तो होला।
हजुर हजुर
अब यो उपभोक्ताको हिसाबले पनि उपभोक्ता मैत्री मूल्य चाहिँ काहीँ न काहीँमा तपाईँहरूले एउटा त्यो हिसाबले कन्सिडर गरेर पनि जानुपर्छ, किनभने सबैलाई सेटिस्फाइड गराउने हिसाबले जानुपर्छ।
हजुर हजुर
अब समग्रमा चाहिँ कृषकले लगाएको उत्पादन जुन थियो त्यो उत्पादनले मूल्य पाएको छ।
हजुर हजुर
व्यावसायिक दृष्टिकोणले व्यावसायिक हिसाबले हामी खुसी छौँ यसमा चाहिँ।
हजुर हजुर
तपाईँ राम्रो गर्न सक्नुहोस्, रेभेन्यू जेनेरेट गर्छ यसले थुप्रै। तपाईँको चाहिँ यहाँ पनि तपाईँको डेरीका चाहिँ श्रमिकको हेर्ने हो भने सङ्ख्या तपाईँले यति ठुलो चाहिँ सङ्ख्यामा चाहिँ श्रमिकहरूले काम गरिरहेका छन्, तपाईँले लगानी गरिराख्नु भएको छ, यहाँका उपभोक्ताहरूले आफ्नै देशको उत्पादन चाहिँ उपभोग गर्न सकिरहेको परिस्थिति छ।
हजुर हजुर
यी सबै कुराहरूले त काहीँ न काहीँ म्याटर गरेको छ।
हजुर
त्यो सँगसँगै फेरि उपभोक्तालाई फेरि सुइटेबल खालको चाहिँ प्रतिस्पर्धात्मक रेट पनि यहाँहरूले दिन सक्नुपर्छ।
हजुर
त्यो भयो भने हाम्रो स्थायी हुन्छ हाम्रो मार्केट सधैँभरिलाई भनेर चाहिँ हामी तपाईँलाई पनि भन्छौँ खासमा उत्पादनकर्ता भएको कारणले गर्दा।
हजुर हजुर हजुर। अनि यसपालि आँप कम भएको कारणले पनि हजुरको है, हामीसँग यत्रो लगभग लगभग समथिङ 14,000 बुटा छ, त्यसमा हजुर 30% आँप छ होइन। आँप भने जस्तो भएन तपाईँको होइन। त्यस कारणले गर्दा पनि हाम्रो यहाँ रेट 700 हुन भएको। आँप पुरैमा राम्रो उत्पादन भएको भए त रेट चाहिँ अलिक कमै हुन्थ्यो होइन। अलि त्यस कारणले पनि रेट ज्यादा भएको हो। त्यही त हजुरको आँपको उत्पादन कम भएको कारणले सबै ठाउँमा हाम्रो यहाँ मात्र होइन कि इन्डियामा पनि महँगो छ तपाईँको। इन्डियामा पनि दसैँ 100 रुपियाँ 12 केजी छ होइन। यहाँ पनि त्यही हो हजुरको। त्यो उत्पादन कम भएको कारणले गर्दा आँपको रेट चाहिँ ज्यादा भएको हजुरको।
यसपटक साँच्चै कृषकले उत्पादन गरेको कुरा यहाँका चाहिँ आँपका लगानीकर्ताहरूले गरेको चाहिँ रिजल्ट साँच्चै एउटा किसिमले चाहिँ आएको छ भन्ने उहाँहरूले महसुस गराइराख्नु भएको छ हामीलाई। आँपको चाहिँ बगैँचामा रहिरहँदा तपाईँले गरेको प्रश्नको जवाफ यो मेरो ब्याकग्राउन्डमा चाहिँ जुन देखिरहेको छ खरिदकर्ताहरूको र बिक्रीकर्ताले चाहिँ यो जुन चाहिँ बगान छ आँप बगान, यो आँप बगानबाट जसरी बिक्री गरिरहेको कुरा उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। यसले भन्सार नियमनले नेपाली उत्पादन, नेपालको कृषकहरूको उत्पादनलाई चाहिँ राम्रो चाहिँ तपाईँको सपोर्ट गरेको छ भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। तथापि यसका एङ्गलहरू विभिन्न एङ्गलहरू हुन्छन्। यो व्यावसायिक हिसाबबाट नेपाली कृषकले उत्पादन गरेको अथवा नेपालमा चाहिँ उत्पादन गर्ने उत्पादकले चाहिँ तपाईँको उत्पादनको हिसाबले पाएको मूल्यका हिसाबले मैले यो कुरा गर्दैछु। यसको अर्को एङ्गल पनि होला, उपभोक्ताको विषय पनि होला। तथापि पोहोर सालको यही समयमा हामीले यही बगैँचाबाट झन्डै 400 रुपियाँ नम्बरका दरले चाहिँ तपाईँको उहाँले यो आँपको चाहिँ तपाईँको चाहिँ रेट दिइरहेको अवस्था थियो, बिक्री गरिरहेको अवस्था थियो भनिराख्नु भएको छ। अहिले नेपाली उत्पादन अथवा यहाँको चाहिँ आँपको उत्पादन पनि पहिलेको तुलनामा, यो पोहोर सालको तुलनामा अहिले घटेको कुरा र यो चाहिँ तपाईँको सप्लाईमा काहीँ न काहीँ अवैधानिक सप्लाई जुन थियो त्यो सप्लाई बन्द भएको कारणले गर्दा राम्रो रेटमा उहाँले बिक्री गरिराख्नु भएको कुरा हामीलाई जानकारी दिनुभएको छ। एउटा प्रष्ट उदाहरण हो। नेपालमा हामीले विभिन्न क्षेत्रमा चाहिँ औद्योगिक उत्पादनदेखि लिएर कृषि उत्पादनदेखि लिएर थुप्रै उत्पादन क्षेत्रहरूमा चाहिँ प्रभाव परेको कुरा एउटा नतिजाको रूपमा यो कृषि क्षेत्रलाई लिन सकिन्छ भन्ने मेरो बुझाइ छ। अब त्यति मात्रै नभएर चाहिँ अझ तपाईँ के हो भन्नुहोला भने एक किसिमले चाहिँ तपाईँको अब चेक जाँचहरू थुप्रै गराएर मात्र नेपालमा आयात गर्ने विधि थियो पहिला पनि। अहिले यसलाई चाहिँ कम्प्लिटली लगभग लगभग निरुत्साहित गरेको अवस्था, जसले साइकलहरूमा, रिक्साहरूमा विभिन्न तपाईँको पोका पँधेरा बनाएर पारीबाट ल्याएर नेपालमा बेच्ने र चाहिँ यहाँको पैसा उता लैजाने जुन सिस्टम थियो त्यो सिस्टमको अन्त्य भएको हामीलाई महसुस भएको छ त्यति बेला। र यो चाहिँ यो एउटा उदाहरण मात्रै हो। यो राधेपुर तपाईँको चाहिँ आँप बगान एउटा तपाईँको चाहिँ उदाहरण मात्रै हो। यस्ता बगानहरू बाँके जिल्लामा, पश्चिम नेपालको यस्ता थुप्रै जिल्लाहरूमा यता ठुल्ठुला बगानहरू छन्, जसले चाहिँ तपाईँको चाहिँ यत्रो लगानी गरेर पनि बिघौँ बिघा जग्गामा तपाईँको आँप खेती गरेर पनि राम्रो रेट पाउन नसकिरहेको अवस्था हामीले देखिरहेका थियौँ। यसपटक साँच्चै कृषकले उत्पादन गरेको कुरा, यहाँका चाहिँ आँपका लगानीकर्ताहरूले गरेको चाहिँ रिजल्ट साँच्चै एउटा किसिमले चाहिँ आएको छ भन्ने उहाँहरूले महसुस गराइराख्नु भएको छ हामीलाई। हामीले पनि त्यो महसुस गर्न पाएको कुरा यो तपाईँले देखिराख्नु भएको ब्याकग्राउन्डको चाहिँ किनबेचले पनि देख्न सकिन्छ भन्ने लाग्छ। यो अब यो पछिल्लो समय बनेको जुन सरकार छ, यो सरकारको पोलिसी इम्प्लिमेन्टेसनको क्रममै उहाँहरूको 100 दिनको क्रममै हुनुहुन्छ। उहाँहरूको गठन भइसकेपछि उहाँहरूले जुन नियमनको पोलिसी ल्याउनु भयो त्यो पोलिसी मलाई लाग्छ त्यो लङ लास्टिङ हुन्छ र यो दुई तिहाई नजिकको सरकार भएको कारणले गर्दा हाम्रो व्यवसायहरूको पटक पटकको हाम्रो चाहिँ हाम्रो माग पनि थियो, भनाइ पनि थियो। नेपाली जनता सामु हामीले अनुरोध पनि गर्थ्यौँ कि कुनै पनि गभर्मेन्टलाई, कुनै पनि पार्टीको सरकारलाई हामीले चाहिँ कम्ती पनि 5 वर्ष चाहिँ ननस्टप चलाउने हिसाबले चाहिँ दिनुपर्छ र उनले बनाएका स्टेबल पोलिसीलाई इम्प्लिमेन्टेसन त्यही अनुसार गर्दै जाने र नेपालको उत्पादन, नेपालको बिक्री, नेपालको चाहिँ व्यापारलाई चाहिँ सही तरिकाले प्रवर्धन गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ भनिरहेका थियौँ। अहिले यो एउटा किसिमको चाहिँ नेपाली जनताको चाहिँ सपना साकार भएको छ र यो हामीलाई विश्वास छ 5 वर्ष यो सरकार टिक्छ र यो नियमनका पोलिसीहरू 5 वर्ष चाहिँ सही तरिकाले कार्यान्वयन भएर जान सक्छन् भन्ने कुरा हामीले विश्वास लिन सक्छौँ भन्ने कुरा मात्रै हो।
तल चिज राखेर रहेछन् होइन, हामी माथि छाम्ने गाँठ आउँछ, माथि छाम्ने गाँठ आउँछ।